नमस्कार सबैमा। आज म हजुरहरूलाई एकजना बाबै र एउटा केटीको कहानी भन्नु जाँदैछु। कहानी धेरै नै इन्ट्रेस्टिङ छ, कृपया अन्तिमसम्म सुनिदिनु होला। बिचरा बाबै उमेरले पनि डाँडा काटेको, आँखा पनि कम्ती देख्ने। एक दिन बाटोमा हिँड्दै गर्दाखेरि बाई चान्सले एउटा केटीसँग ठोकिएछन्। ठोकिने बित्तिकै बाबैले त्यो केटीतिर हेरेर I'm sorry नानी भनेर भनेछन्। त्यति भन्ने बित्तिकै त्यो केटीले त बाबैलाई साला अपराधी बुढो, केटी देख्नै नहुने, साला आँखा फुटेको बुढो, नजाने नाना थरी भट्टाउनु थालिछे। बाबैले सोचेछन् मेरै गल्ती होला भनेर त्यहाँबाट उठेर बिस्तारो बिस्तारो लागेछन्। जाँदै गर्दाखेरि त्यो केटी पनि यता जाँदै थिए। केटी जाँदै गर्दा अर्को एउटा राम्रो केटासँग फेरि ठोकिएछ। ठोकिने बित्तिकै त्यो केटाले त्यो केटीलाई भनेछ I'm sorry भनेर। केटीले it's okay भनेर भनिछ। भन्ने बित्तिकै बाबैले सुनिरहेको रहेछन्। बाबैलाई उठेछ रिस। बाबैको पालो कुदेर केटी बाटोमा आएछन्। आएर नानी मेरो सरीमा चाहिँ के गल्ती थियो, स्पेलिङ मिस्टेक थियो कि क्या हो भनेर बाबैले भनेछन्। र कहानी यति नै हो। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। धन्यवाद सबैमा।